ऐनको कुरा उल्लेख गर्नुभयो, यो त मापदण्ड हो
50 लाख जमिन सुरु भएको छैन, त्यसो होइन नि।
भनेर त्यहाँ नियम निर्देशिकाले बनाउनु पर्थ्यो। मापदण्ड बनाइसकेपछि मन्त्रालयले निर्देशिका बनाउनु पर्यो अथवा नियमावली बनाउनु पर्यो। हामी कहाँ विपद आइलाग्यो भने त्यो बेला ऐनको 296(2) अनुसारको व्यवस्थाको भ्याक्सिन दिने भनेर भन्यो। किनभने म त्यसलाई ऐन आफैले लिएर आएको ड्राफ्ट गर्नदेखि लिएर संशोधनदेखि सामना गरेर त्यो त्यति छोटो समयमा 4-5वटा ऐन हामीले पास गऱ्यौँ। त्यस कारणले चान्चुने कुरा थिएन र त्यो लेख्नुको उद्देश्य पनि छ। तपाईँले अहिले व्याख्या गर्नुभयो, त्यसको भित्री कुरा त तपाईँलाई थाहा नहुन सक्छ, तपाईँले बाहिरी कुरा जान्नुहुन्छ। अब क्याबिनेटदेखि समितिदेखि सबै कुरा तपाईँलाई थाहा छैन। त्यस कारणले त्यो चाहिँ कुन बेला भनेर भन्ने नियमले गर्नु पर्थ्यो, निर्देशिकाले गरे गरेन त्यसपछि मलाई उपलब्ध छैन। किनभने हामीसँग चीनको पनि औषधि पनि भ्याक्सिन पनि इन्डोनेसियाको पनि ती भ्याक्सिन पनि के छन् भने डब्लुएचओ जिएमपी सर्टिफाइड छैन, चीनको पनि छैन, इन्डोनेसियाको पनि छैन, तर कति बङ्गलादेशको पनि छैन। हामीले अब सबभन्दा ठुलो समस्या हाम्रो के भयो भने बिसिजी भ्याक्सिन हामीले पाएनौँ। तपाईँहरूलाई त्यो सामना तपाईँले बाहिरबाट मात्रै गर्नुभयो, तपाईँ यहाँ न प्रधानमन्त्रीले गर्नुभयो त्यतिखेर। अब त्यो गावीसँग हामी कार्यकारीमा कसरी गयौँ तपाईँहरूलाई पनि मेसो छैन। अहिले त त्यहाँ घुम्न जाने मात्रै भएको छ, प्रतियोगितै भएको छ होइन। त्यो गावीमा बोर्डको हुन्छ भन्ने तपाईँहरू त्यहाँको चाहिँ नि घुम्न जाने र भत्ता खाने मात्रै कुरा हो, त्यसले गर्दाखेरि बिग्रियो त्यो। त्यसैले गावीमा उपभोक्ता, डोनर र अनि त्यसपछि चाहिँ नि उत्पादक तिनवटाको हो त्यो गावी अलायन्स बोर्ड भनेको। त्यसैले तपाईँहरू यहाँ कसरी हामी सदस्य बन्यौँ तपाईँहरूले त्यो पनि कहीँ उल्लेख गर्नु भएन। तपाईँहरूले कसरी बन्यौँ तपाईँलाई त्यो कि थाहा भएन कि तपाईँले आवश्यक ठान्नु भएन। गावी एक्जिक्युसन बोर्डमा म कसरी हाम्रो देशलाई प्रतिनिधित्व गराएँ मैले, तपाईँहरूले त्यो कुरा उल्लेख गर्नु भएन। जसले त्यत्रो धेरै कन्ट्रिब्युसन गर्यो, तपाईँको बिसिजी भ्याक्सिनै तपाईँको मुलुकमा थिएन अहिले पनि, किनभने यहाँ उत्पादन गरेर त उपभोक्ता कम छन्। चीनले त्यो बिसिजी चाहिँ नि टिबडीवालाले बनाएको चाहिँ नि उ त लिँदैन, उसले आफैको प्रयोग गर्छ। अनि भारतले पनि उहाँ उता बनाउँछ, यहाँ त्यसले भारतमा पनि बनाउँदैन। त्यस कारणले यस्तो बेलामा यो टाइफाइडको इन्जेक्सन के अरे भ्याक्सिन प्रयोग भएको हो कि होइन, किन लेख्यो मिडियाले हो भने मन्त्रालयले जानकारी दिनु पर्यो हाम्रो समितिलाई। अब हाम्रो खास गरिकन अब भ्याक्सिनाइजेसनको मात्रै इम्युनाइजेसनको मात्रै होइन, मैले यो डिजी साहबलाई पनि सोधेको। अर्को कुरा तपाईँले यहाँ प्रश्न मान्यज्यूहरूलाई बताइदिनुपर्छ, के हो उन्मूलन, के हो निवारण, के हो नियन्त्रण। तपाईँले एउटै कुरा बुझेर त भएन। नियन्त्रण भन्नुभयो तपाईँले, त्यो टेक्निकल भाषा हो होइन। निवारण भनेको के हो र उन्मूलन भनेको के हो। त्यस कारणले कति केस देखिन भएन अथवा कति के हुनु पर्यो त्यो पनि तपाईँले प्रश्न पार्नु उपयुक्त हुन्छ होला। अब यो फोकल पर्सनको कुरा बडा प्लिड गर्यो यो तपाईँहरूको सेक्सनले भनौँ अथवा विभागले। तर ख्याल के गर्नुहोस् भने पहिला पनि जुन संरचना थियो त्यो संरचना हुँदा त्यो संरचनामा जिल्ला जनस्वास्थ्य हाकिम चाहिँ निरीह हुन्थ्यो। तपाईँ फोकल पर्सन यति दादागिरी चलाउँथ्यो। अब त्यस कारणले नै त्यो कार्यक्रम चाहिँ जिल्ला जनस्वास्थ्य कार्यक्रम जहिले पनि निष्प्रभावी हुन्थ्यो। रिपोर्टिङ पनि अब जनस्वास्थ्य मार्फत नहुने छुट्टै हुन्थ्यो, खोप सुपरभाइजर होस् या फोकल पर्सनै ऊ चाहिँ अल इन अल चाहिँ बोस उसको त्यतिसम्म थियो। त्यस कारणले पनि मान्छेले नेगेटिभ लेसन लर्न गर्यो, मन्त्रालयको मिनिस्टर लेभलमा, मिनिस्ट्री लेभलमा त्यो लेसन लर्न गर्यो। तर मैले त त्यसलाई ठिक अर्कै ढङ्गले बुझाएको थिएँ। तर अब हामी दुर्घटनामा कहाँ पर्छौँ त्यसको पनि सामनाको तपाईँको तयारी के छ हामीलाई जानकारी गराउनु उपयुक्त हुन्छ होला। बा इक्विपमेन्ट र भ्याक्सिन मेन्टेन गर्ने, टेम्परेचर गर्ने कोल्ड चेन यो छ कि छैन, हुनसक्छ सक्दैन। हाम्रा 273वटा पालिकाहरूमा, गाउँपालिकामा, महानगरपालिकामा त होला, तर सबै गाउँपालिकामा हामी त्यो कोल्ड चेन प्रभावकारी ढङ्गले लान सक्छौँ। अहिले झोला बोकेर आइस हालेर लिएर जान्छौँ हामी, त्यसैले त्यो मेन्टेन हुन्छ कि हुँदैन? त्यसको त सबभन्दा ठुलो कुरा त टेम्परेचर मेन्टेन गर्नु पर्यो। अनि त्यो तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको त्यो चुनौती तपाईँले त्यहाँ लेख्नु भएन।
चुनौती त्यो गम्भीर चुनौती, त्यसको त्यो स्ट्याटस जे हो त्यसको भ्याक्सिनको स्ट्याटस मेन्टेन गरेर उपभोक्तासम्म पुर्याउनु पर्यो। अनि तपाईँलाई दिन्छ उसले किन्दाखेरि तपाईँ एउटा किन्न पाउनुहुन्न, तिनवटा किन्न पर्यो। उपभोग गर्ने एउटा मात्रै छ, दुईवटा खेर गयो, हाम्रो त्यत्रो डलर पैसा हाम्रो जान्छ होइन। त्यस कारणले त्यसमा हाम्रो अब सिङ्गल भ्याक्सिन पनि हामीले पाउने कि नपाउने, त्यस प्रकारको म्यानुफ्याक्चररहरूलाई हामीले अपिल गरेका छौँ कि छैनौँ होइन, त्यो लेभलको कुरा भएको छ कि छैन, यी जस्ता कुरा पनि चुनौतीको कुरा त त्यो हाम्रो धेरै खर्च हुन्छ त्यसमा। हाम्रो डब्लुएचओ पनि हामी के हो भने सदस्य हौँ, त्यस कारण हाम्रै खर्च हो त्यो। अहिले त्यहाँ घुम्ने फिर्नेमा उड्नेमा अब विदेश जानेमा नै त्यो खर्च गरेको छ, हामी त यो इम्युनाइजेसनमा खर्च गर्नु पऱ्यो होइन। त्यस कारणले अब त्यो भ्याक्सिनको मेन्टेनेन्स र उपयोग, त्यसपछि बाँकी रहेकोलाई कसरी रियुज गर्न सकिने हो कि होइन, यस्ता कुरा बारेमा त्यो चुनौतीको कुरा यी हुन्। अब त्यो जनशक्ति त अब गम्भीर प्रश्न त छँदैछ, चौतर्फी नै छ, इम्युनाइजेसनको मात्रै होइन होइन, जनस्वास्थ्यको अन्य कुराको पनि छ, अब क्लिनिकल क्षेत्रको पनि छ, प्रिभेन्टिभको पनि छ, प्रमोसनल हेल्थको पनि छ। ती सबै जनशक्तिको तपाईँले पेस गरेको अहिले इम्युनाइजेसनको गर्नुभयो होइन, त सबैतिर त्यस्तो छ मैले बुझेको। त्यस कारण यी पनि प्रश्न पारिदिनुहोस्, त्यसपछि हामी।
जानकारी दिनुभयो र नयाँ खोपहरूको विकासको विषयमा पनि तपाईँहरूले जानकारी दिनुभएको छ र पुरानै खोपको प्रभावकारी कार्यान्वयनको विषयमा पनि तपाईँहरूले यहाँ जानकारी दिनुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मन्त्रालय र सम्बन्धित विभाग लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई। दुई तिनवटा कुराहरू तपाईँहरूले अब राखेको खोजेको के हो भने अब प्रभावकारी कार्यान्वयन कसरी गर्ने, त्यसपछि नयाँ खोपको विकासलाई हामीले कसरी अगाडि बढाउने र यसको लागि अब कहाँ कहाँ ऐन कानुनहरूमा नियमावली निर्देशिकामा कहाँ कहाँ समस्याहरू छन् त्यसलाई समस्यालाई फुकाउनुको लागि संशोधन सहितको तपाईँहरूको यहाँ लक्ष्य राख्नु भएको छ। आवश्यक संशोधनहरू मन्त्रालयले गर्न सक्छ, सरकारले गर्न सक्छ, समितिले पनि हामी छलफल गरेर अगाडि बढाउन सक्छौँ। यसको लागि हाम्रो समितिको तर्फबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। केही विषयहरू राख्नु भएको छ, कहाँ कहाँ संशोधन गर्ने, कहाँ अपुग छ भन्ने विषयमा कैयौँ कुराहरू निर्देशिकाले हल गर्न सक्छ, कैयौँ कुराहरू कार्यविधिले हल गर्न सक्छ। यो विषयमा पनि अब मन्त्रालयसँग हामी कोअर्डिनेसन गरेर सुझावहरू दिन्छौँ, मन्त्रीसँग पनि हामी छलफल गर्छौँ। र अहिले केही समस्याहरूको विषयमा तत्काल स्वास्थ्यमा जनशक्तिको अभावको विषयमा लिनुभएको छ। मलाई लाग्छ यो कार्यान्वयनमा संहिताकै कारणले यो कार्यान्वयन नभएको त होइन। यसमा हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ, धेरै कुराहरू सेटिङमा पनि छौँ हामी सङ्क्रमणकालीन अवस्थामा र जनशक्तिको अभावको कारणले पनि यो कार्यान्वयनमा केही फितलो भए हुनसक्छ। जनशक्तिको विषयमा मलाई लाग्छ अब अहिले 753 पालिका भयो, त्यहाँसम्म पुर्याउने हाम्रो जनशक्तिको पनि हामीले विकास गराउनु पर्ने, दरबन्दीहरू खोल्नुपर्ने, अगाडि बढाउनु पर्ने मैले आवश्यक देख्छु। र कैयौँ ठाउँमा जनशक्ति भए पनि त्यसलाई समायोजनमा अझै मिलाउन सकेको छैन कि भन्ने कुरा यो समायोजन सम्बन्धी नै तपाईँहरूले कुरा राख्नु भएको छ। समायोजनले गर्दाखेरि मेरो पनि असाध्यै टाउको दुख्यो कि म यो समितिको सभापति भइसकेपछि मान्यज्यूहरूको पनि त्यस्तै भयो होला। देशभरिबाट यो भएन र त्यो भएन भन्ने मात्रै हामीलाई एकदम बढी टाउको दुखाइ विषय हो। यो पछिल्लो चरण त अलि सेटिङ हुँदै गएको छ। अब यसको आफ्नो अब कानुनको हिसाबले आफ्नो कार्यक्षेत्रहरू कहाँ कहाँ छन् के छन् त्यो आफ्नो ठाउँमा होला, तर यो स्वास्थ्य क्षेत्रको समायोजनले असाध्यै बढी टेन्सन चाहिँ बनायो। अब यो नयाँ मन्त्रीज्यू पनि आउनु भएको छ, अब सबै कोअर्डिनेसन गरेर हल गरेर जाउँला। र अब यो जनशक्तिको विषयमा पनि मलाई के लाग्छ भने तपाईँहरूले जो भन्नुभयो नि खोप लगाउने एकदम विशेष खालको जनशक्ति चाहिँ चाहिनै पर्ने आवश्यकता देख्छु। जस्तै तपाईँहरूले कैयौँले खोप नलगाउन जानेर पनि त्यो बच्चाहरूले बढी पीडा भएको गरेर बेला बेला फिल्डमा पनि देखिन्छ। त्यसलाई छुट्टै प्रकारले अलिक ट्रेनिङ दिने, सक्षम बनाउने, विशेष दक्ष हासिल गराउने त्यस्तो खालको पनि हामीले अलिकति जोड दिनु पर्ला। कहीँ कतिपय स्वास्थ्यकर्मीले लगाएको अब हल्का ढङ्गले लगाइदिने रहेछ, ऊ चाहिँ अलिक सजिलो, कतिपयले नजानेर एकदम घोचेर लगाइदिने रहेछ। यस्तो खालको समस्याहरू चाहिँ बालबच्चाहरूमा जनतामा त्यस्तो खालको देखिन्छ। त्यसको विषयमा पनि अलिकति हामीले स्वास्थ्यकर्मीहरूले पनि हामीले जसले खोप लान्छ उनीहरूलाई चाहिँ बढी ट्रेनिङको आवश्यकता हुन्छ होला।
र अर्को विषयमा जस्तै अब खोपले धेरै कुराहरू हल गर्यो। म पनि सानो जाने बेला त्यति बेला के थियो त्यसको नाम त थाहा भएन, तर यस्तरी गरिदिन्थ्यो। त्यति बेला खोपको डेभलप भएपछि धेरै रोगहरू निवारण भयो, धेरै रोगहरू नियन्त्रण भयो। यस्तो धेरै यस्तो मर्का निक्लिने त्यस्तो यति धेरै बिफोर हो कि मलाई, म त सपना जस्तै मान्छु है, मलाई थाहा छैन, सपना जस्तै मान्छु त्यो। अनि यत्र यत्र घाउ हुने त्यस्तो हुन्थ्यो। खोपको विकास भइसकेपछि एकदम सजिलो रोग नियन्त्रण निवारण उन्मूलनसम्म भएको हामीले यहाँ पायौँ। यस्तो खालको भएको छ। र अब खोप नै फेरि अब सजिलो ढङ्गले मान्छेहरूले बचाउ, अरू विषयमा पनि खोप दिइरहनु। अहिले पनि मैले निमोनियाको खोप अहिले पनि बेला बेला ल्याइरहेको छु। अनि यो चाहिँ अलिक प्रभावकारी बनाएर लानुपर्छ। हाम्रो समितिको तर्फबाट के गर्नुपर्छ हामी चाहिँ तयार छौँ। नीति कानुन बनाउनेमा, अरू क्षेत्रमा हेल्प गर्नेमा, अनुगमनकै विषयमा पनि हामी त्यहाँ कहाँ के भइरहेछ तपाईँहरूले सहयोग चाहनुहुन्छ भने हामी यहाँबाट सहयोग गर्न चाहन्छौँ। र अर्को तपाईँहरूले नयाँ ल्याएको के हो भने यो पाठेघरको क्यान्सर सम्बन्धी चाहिँ खोपको कुरा गर्नुभएको छ। यो आयो एकदम राम्रो छ। यसलाई पनि एकदम बढी नै कार्यान्वयनमा लानुपर्ने मैले देख्छु। यति धेरै महिलाहरूले उपचार गर्छ यो सम्बन्धी, क्यान्सर पनि बढी नै भइरहेछ। यसलाई कसरी कार्यान्वयनमा लाने भन्ने विषयमा सोचौँ। महँगो भए पनि बरु महिलाहरूले क्यान्सर भएर मर्नुभन्दा त खोप लाएर ऊ सुरक्षित हुन चाहन्छ। व्यक्तिले हामीले तिरेर पनि गर्न सक्ने कन्डिसनहरू छ। यो कसरी गर्ने भन्ने हो र अलि तपाईँहरूबाट बढी होमवर्क होस् र यसलाई जसरी हुन्छ छिटोभन्दा छिटो कार्यान्वयनमा लैजाउँ। किनकि धेरै महिलाहरू के जनरल हिसाबले हेर्दा पनि महिलाहरू यति धेरै पाठेघरको त्यो क्यान्सर भएको, अब पाठेघरको क्यान्सर हुनु पहिला त्यहाँ इन्फेक्सनहरू भएको यति धेरै देख्छु कि मैले महिलाहरूलाई। यो चाहिँ अलिक सिरियसली तपाईँहरूले ल्याइदिनुहोस् र हामी मन्त्रीज्यूसँग पनि सल्लाह गरौँ। हाम्रो समितिले पनि के गर्नुपर्छ हामी गर्छौँ र यो चाहिँ तुरुन्तै कार्यान्वयनमा लाने गरिकन सोचौँ भन्ने लाग्छ। अर्को यो हेपाटाइटिस रोगको विषयमा मान्य खगराज अधिकारीले पनि उठाउनु भएको छ। यो हेपाटाइटिस बीको विषयमा त्यो पनि अलिकति बढी नै अलि बढी कार्यान्वयनमा लानुपर्छ। त्यसमा के हो अलि डेन्जरै हुन्छ त्यो हेपाटाइटिस बी भयो भने भन्ने सुनेको छु मैले, त्यति जानकारी छैन। त्यो पनि अलि व्यापक बनाउनु पर्ला। टाइफाइड रोगको विषयमा के हो, म पनि अब हामी त अब यो स्वास्थ्य सम्बन्धी विज्ञ होइन, यो चाहिँ अलिकति विचित्र लाग्छ। सामान्य रुगाखोकी लाग्यो टाइफाइड, अरू केही ज्वरो आयो टाइफाइड, यस्तो खालको भइरहेछ आममा टाइफाइड। यो टाइफाइडले हामीले कसरी नियन्त्रण गर्न सक्छौँ, कसरी उन्मूलन गर्न सक्छौँ, यो विषयमा पनि अझ अलि अनुसन्धान अध्ययन गरेर त्यसलाई कार्यान्वयनमै प्रभावकारिता दिने हो कि जसले भन्यो टाइफाइड, जसले भन्यो अझ टाइफाइड भयो भन्छ उसले कन्ट्रोल गर्नलाई गाउँघरमा त यस्तो कन्डिसन देख्छु कि मैले टाइफाइड भन्छ अनि ब्रोफिन खाइदिन्छ कि, टाइफाइड भन्छ त्यो निम्सोहरू खाइदिन्छ आफै, यस्तो खालको भइरहेछ। यसलाई कसरी अलिक प्रभावकारी बनाउने भन्ने विषयमा अलि सिरियसली सोच्नु पर्ला। के गर्ने भन्ने विषयमा तपाईँहरूलाई नै बढी ज्ञान भएको कारणले के गर्ने भन्ने विषयमा योजना बनाऊ, बरु हामीले हाम्रो तर्फबाट के सहयोग गर्ने भन्ने कुरा हाम्रो समितिको तर्फबाट सहयोग गरौँला। अर्को मैले अब राख्ने कुरा यति हो। र यो संविधान संशोधनको विषयमा अलिकति खगराज मान्यज्यू यसमा बढी नै उहाँ मन्त्री पनि हुनुभयो, बढी नै जानकार हुनुहुन्छ। हामी मन्त्रीज्यूसँग पनि बस्छौँ, त्यसपछि तपाईँहरूसँग पनि बसेर यो आज जानकारी दिनुभयो कसरी गर्ने के गर्ने भन्ने कुरा सल्लाह गरी गरौँला। यति भन्दै अब आजको यो कार्यक्रममा सहभागी हुनुभयो मान्य सदस्यहरू, हाम्रो प्रवक्ता।